नेपालको विद्यालयहरूमा विशेष गरी हाम्रो जस्तै पश्चिमी अथवा पहाडी भेगहरूको विद्यालयहरू जतिसम्म मैले अवलोकन अध्ययन गर्न पाएको छु, त्यसलाई मैले तुलनात्मक रूपमा हेर्दाखेरि अब केही समयदेखि मेरो बसाइ अध्ययन अध्यापन अमेरिकामा हुँदाखेरि उहाँका विद्यार्थीहरूको पठन पाठन हैन, पढाइ कसरी हुन्छ त्यो मैले तुलनात्मक रूपमा चाहिँ हेर्न पाएको छु, मौका पाएको छु। त्यसमा मैले एउटा एकदमै स्पष्ट रूपमा देखिने चाहिँ फरक चाहिँ मैले के देखेको छु भन्दा, हाम्रो विद्यालयहरूमा चाहिँ अथवा हाम्रो शिक्षा नीतिले गर्दा होस् या सायद हाम्रो परम्परागत रूपमा जसरी चाहिँ विद्यालय गएर विद्यार्थीले के सिक्ने, विद्यालयमा शिक्षकहरूले के सिकाउने र विद्यालयको चाहिँ समाजमा र विद्यार्थीहरूको विकासमा विद्यालयले खेल्ने भूमिका चाहिँ यो हो भन्ने जुन सायद जसरी बन्यो त्यसले हाम्रो देशमा चाहिँ समग्र रूपमा र विशेष गरी अझै पनि सरकारी विद्यालयहरूमा के देखिन्छ भन्दा खालि पुस्तकीय किताबीय अध्ययनमा मात्रै जोड दिइने, कर्मकाण्डी तरिकाको, अनि विद्यार्थीहरूले परीक्षामा हैन फकत त्यो उनीहरूको परीक्षामा चाहिँ लिखित परीक्षामा उनीहरूले चाहिँ कस्तो गरे र त्यो मात्रै चाहिँ र अभिभावकहरूले हेर्ने कुरामा पनि त्यो मात्रै एक मात्रै चाहिँ मापदण्ड हुँदाखेरि विद्यालयले चाहिँ विद्यार्थीको समग्र विकासमा चाहिँ खेल्नुपर्ने अनेकन अरू कुराहरू चाहिँ ओझेलमा परेको जस्तो मलाई लाग्छ हैन।
कर्मकाण्डी ज्ञान।
तर फेरि त्यो भन्दै गर्दा मैले यो भने होइन कि हाम्रो विद्यालयहरूले चाहिँ खालि किताब पढाउने, किताबमा लेखेको एकदम कोरा ज्ञान दिने बाहेक अरू के गर्दैनन् भनेको होइन। जस्तै कुनै पनि दिन मैले गएर विद्यालयमा हेर्दाखेरि विद्यार्थीहरू खेलकुद जुन गरेर हुन्छन् होइन, अथवा उनीहरू अन्य क्रियाकलापमा जुन लागेका हुन्छन्, त्यहाँबाट उनीहरूको सामाजिक चाहिँ चेतनाको विकास होइन, सहयोग गर्नुपर्ने अथवा अरू अन्य जुन मानवीय जुन गुणहरू विकास हुनुपर्ने हुन्छन् स्वाभाविक रूपले भएका हुन्छन्। म त्यसको चाहिँ केही पनि भएको छैन भन्ने होइन कि, तर त्यसमा चाहिँ शिक्षकहरूको तर्फबाट अथवा समग्र चाहिँ शिक्षण संस्था जुन छ होइन, त्यसको तर्फबाट चाहिँ त्यसको त्योतर्फ एकदमै प्रयास हुन्छ नि, सुनियोजित प्रयास भएको चाहिँ देखिँदैन भनौँ न। त्यो चाहिँ मलाई लाग्छ एक हिसाबले शिक्षा नीति होइन, शिक्षा भनेको के हो, विद्यालयको चाहिँ भूमिका के हो भन्ने कुरामै चाहिँ हाम्रो समग्र समाजकै, म शिक्षकको मात्र पनि भन्दिनँ, अभिभावकको मात्र पनि होइन कि सम्पूर्ण समाजको नै त्योलाई हेर्ने दृष्टिकोणमै नै कति चाहिँ सुधारहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो कि मैले भन्न खोजेको, मैले देखेको अमेरिकामा जति विद्यालयहरू छन्, सार्वजनिक विद्यालयहरू छन्, र मैले चाहिँ विशेष गरी कलेजमा चाहिँ मैले पढाउँदाखेरि भर्खर विद्यालयबाट आएका विद्यार्थीहरूसँग मेरो धेरै नै उनीहरूसँग अन्तर्क्रिया हुन्छ र म बसेको ठाउँमा भएका विद्यालयहरू मैले अवलोकन गरेको छु। अब अहिले त अमेरिकामा अब नेपालीहरू पनि कति हुनुहुन्छ, उहाँका चाहिँ बालबच्चाहरूले उनीहरूले स्कुलमा के गर्छन्, किन उनीहरू घरमा के स्कुलबारे उनीहरूले के कुरा गर्छन्, उनीहरूले के कस्तो प्रोग्रामहरूबारे उनीहरूले देख्न पाएको छु मैले। त्यहाँबाट मैले के एउटा कुनै अनुभव गरेँ भन्दा, जस्तो कि अमेरिकामा चाहिँ तपाईँको 12 कक्षा पास गर्दासम्म कुनै पनि विद्यार्थी एक हिसाबले स्वावलम्बी हुन सकिसकेका हुन्छ र कमसेकम त्यो उनीहरूलाई त्यो वातावरण दिइएको छ र धेरैजना त्यसरी नै हुन्छन्। अहिले म जुन ठाउँमा छु अमेरिकाको एउटा अमेरिकाभित्रकै ग्रामीण क्षेत्र हो, त्यहाँ धेरै विद्यार्थीहरू 12 कक्षापछिको खासै धेरै पढाइ गर्दैनन्। जस्तै भनौँ न उनीहरू ब्याचलर्ससम्मको पुरै डिग्री पनि लिँदैनन्, एसोसिएट डिग्री भनेको 12 पछि 2 वर्षको मात्रै एउटा डिग्री मात्रै पनि लिएका हुन्छन्। तर त्यतिमै उनीहरूले आफूले स्वरोजगार गर्ने अथवा कुनै व्यवसाय गर्ने अथवा कुनै चाहिँ मेसिन चलाउने अथवा कुनै सिप उनीहरूले सिकेर उनीहरू बाँकी जीवनको लागि उनीहरू निर्वाह गर्ने व्यवस्था भइसकेको हुन्छ। जबकि हाम्रो यहाँ चाहिँ हामी अब पढ्दै गरेको हुन्छौँ, पढ्दै गरेको हुन्छौँ होइन, अनि हामी खालि जागिरमा मात्रै ध्यान पनि दिइरहेको हुन्छौँ कति समयमा।
यहाँ त मास्टर नगर्नेसम्म पनि केही पाइँदैन।
मास्टर्सै पढाएको छैन भने त के पढाएको छ भन्ने खालको पनि एक किसिमको हाम्रो जुन दृष्टिकोण बनाएको छ होइन, त्यसले पनि देखाउँछ कि शिक्षालाई चाहिँ शिक्षाको चाहिँ रोल, शिक्षाको चाहिँ भूमिका के हो त समाजमा भन्ने कुरामा पनि हामीलाई अझै परिमार्जन गर्न जरुरी छ जस्तो मलाई लाग्छ होइन।
मैले त अमेरिका भने, तर मलाई लाग्छ कुनै पनि विकसित देशहरूमा अहिलेको जमानामा सबैतिर चाहिँ यो कुरा चाहिँ यही हो कि विद्यार्थीहरूले शिक्षालाई चाहिँ खालि किताबी ज्ञान मात्रै भन्दा पनि अन्य सिपहरू होइन, जस्तै कि एउटा कुरा के हुन्छ त, जीवन उपयोगी सिपहरू।
जीवन उपयोगी सिपहरू
हामीले एउटा शब्द भन्छौँ नि टाइम म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट होइन। यो कुरा मैले प्रत्यक्ष रूपमा देख्न पाएँ कि अनुभव गर्न पाएँ। विद्यालयको चाहिँ शिक्षाले चाहिँ पछिसम्म कसरी असर गर्छ भन्ने कुराको एउटा म यो दृष्टान्त। म अमेरिका जाँदाखेरि पिएचडीमा भर्ना हुँदाखेरि हाम्रो त्यो वर्षको हाम्रो युनिभर्सिटीमा चाहिँ गणितमा म्याथमेटिक्समा 14जना थियौँ हामी पिएचडीको लागि भर्ना भएका। त्यसमा लगभग लगभग 7, त्यस्तै आधा आधा थियो, 7जना जति अमेरिकन उहाँकै नागरिक थिए र बाँकी 7 हामी विदेशी थियौँ। अब विदेशीमा प्राय भारतका, बङ्गलादेश, नेपाल होइन यताका हुने भए, चाइनाका। अनि त्यसमा के देखियो भन्दा पहिलो वर्ष पिएचडीको पनि सुरुको 2 वर्ष धेरै यो सैद्धान्तिक अध्ययनहरू गर्नुपर्छ होइन। अब हरेक सब आफ्नो आफूले जुन विषयमा चाहिँ पिएचडी गर्नुपर्ने हुन्छ त्यो र सबै सबै विषय मिलाएर पनि पढ्नुपर्ने हुन्छ। एक हिसाबले त्यो भनेको मास्टर्स पढ्न गए जस्तै हो होइन। अनि स्नातकोत्तरकोमा जे जे पढ्नुपर्छ त्यो पढे जस्तै हुन्छ। अनि परीक्षा पनि दिनु पर्यो, हरेक विषयमा पास हुनु पर्यो होइन। त्यसमा के देखिन्थ्यो भन्दा पहिलोको वर्ष जति बेला चाहिँ त्यो सबै सैद्धान्तिक कुराहरू पढ्नु पर्थ्यो, परीक्षा दिनु पर्थ्यो होइन, अनि उत्तीर्ण राम्रो मार्क्स ल्याउनु पर्थ्यो। त्यति बेला चाहिँ हामी विदेशीबाट जानेहरू चाहिँ हामी अगाडि हुन्थ्यौँ। अनि अमेरिकनहरू नै अचम्म लाग्ने कुरा होइन, उनीहरू सुरुमा यसो हेर्दाखेरि उनीहरूको चाहिँ गणितको उनीहरूको चाहिँ हाम्रोभन्दा कमजोर जस्तो देखिने कि, किन हामीले धेरै कुरा पढेको हुने, हामीले भनौँ न जस्तै गुणनखण्ड गर्ने कुराहरूदेखि होस् कि अथवा विभाजन गर्ने कुराहरूमा हामीलाई बढी चाहिँ हाम्रो दक्षता हुने। तर पिएचडी गर्नु भनेको त त्यो मात्रै होइन, त्यो त सुरुको 2 वर्षको पढाइ हो, त्यसपछि रिसर्च गर्नु पर्यो, त्यसको लागि आफैले कति कुरा खोज गर्नु पर्यो, यति चाप बढ्दै जान्छ कि समयको चाहिँ सन्तुलन मिलाउन सक्नु पर्यो। अनि सामान्यतया चाहिँ पिएचडी गर्दै गर्दै जाने उमेर भन्ने बेला भनेको अमेरिकनहरू अलि छिटै कम उमेरमै गरेका हुन्छन्, तर उनीहरूको पनि जीवनमा चाहिँ एक हिसाबले जीवनसाथी खोज्नेदेखि लिएर अन्य कुराहरूको पनि त्यो सुरु हुने बेला भइसकेको हुन्छ। अनि विदेशबाट जाने हामीहरू अलि प्राय अलि बढी पाकै उमेरका हुने भयो र हाम्रो पनि विवाह गर्नुपर्ने यताउति त्यो सबै कुरा चाहिँ सँगै नै जाने नै हुने हो। अनि यसो हेरेको ती सबै बाँकी जीवनका कुराहरू पनि जब जोडिन्छन् त्यसलाई कसरी व्यवस्थापन गर्ने, आफ्नो पढाइ होइन र आफ्नो बाँकी जीवन कसरी व्यवस्थापन गर्ने भन्ने यस्ता कुराहरूमा चाहिँ पछि हेर्दै जाँदा हामी चाहिँ पछि पर्दै जाने भयौँ। किनभने हामीलाई त्यो कहिले पनि हामीलाई चाहिँ त्यस्तो खालको तालिम होइन। अनि मैले सोचेँ मैले कहाँबाट चाहिँ यो फरक भइरहेछ भन्दाखेरि मैले विचार गरेँ उनीहरू विद्यालयदेखि नै उनीहरूलाई चाहिँ यो कुराको तालिम हुने रहेछ। कस्तो तालिम त भन्दा तालिम दिने भनेर दिएको तालिम होइन कि उनीहरू एउटा सामान्य चाहिँ अमेरिकन चाहिँ तपाईँ स्कुलमा जानुभयो भने उनीहरू 11-12 गर्दैखेरि त्यति बेलैदेखि उनीहरू विभिन्न प्रोजेक्टहरू गर्ने, कतिपय कुरामा उनीहरूले आफैले काम गरेर चाहिँ फिल्डमै गएर होइन स्थलगत अध्ययन गरेर रिपोर्ट ल्याएर गर्नुपर्ने, कति प्रोजेक्टहरू गर्नुपर्ने, अनि धेरै कुराहरू। अनि त्यसको साथसाथै उनीहरूको एकदमै यो तपाईँको खेलकुददेखि लिएर नाट्यकलादेखि लिएर यसमा उनीहरू व्यापक हुने रहेछ। यस्तो कि हरेक विद्यार्थी नै केही न केही कुरामा उनीहरू लागेकै हुने, अब्बल नै हुने भए।
अब्बलै हुनुभयो।
अनि कुनै चाहिँ सङ्गीत सिक्नमा होइन, अर्केस्ट्रा गर्ने भए, डान्सहरू कम्पिटिसनहरू गर्ने भए, अनि त्यसपछि उनीहरू कुनै युथ उनीहरूको केही ग्रुपहरू गर्ने भए, उनीहरू त्यसमा उनीहरू लाग्दाखेरि के हुनुभयो त उनीहरूलाई भन्दा त्यो सबै कुरा एकैचोटि गर्दाखेरि समयको पनि कसरी सन्तुलन गर्ने पनि उनीहरूले आफैले सिकेका जीवनका पाठहरू उनीहरूले सिकेका हुने भए। अनि त्यसले गर्दा उनीहरूलाई पछिल्लो भविष्यमा चाहिँ त्यसले त्यो चाहिँ उनीहरूलाई धेरै महत्त्वपूर्ण भएर आउने के। अनि समग्र पढाइलाई हेर्ने दृष्टिकोण पनि होइन, मलाई झलझल याद आउँछ पहिलो सेमेस्टरको कुनै अब कुनै परीक्षाको चाहिँ जुन दिन रिजल्ट आउँथ्यो, अब हामीले त सामान्यतया राम्रै गरेका हुने भयौँ, अनि अथवा कुनै विषयमा चाहिँ हाम्रो चाहिँ राम्रो मार्क्स आएन भने हामी विदेशीहरू चाहिँ हामी चाहिँ अलिकति ओहो यसमा मेरो किन राम्रो आएन भनेर अलिक अनि त्यो भएर हामी चिन्तित नै हुने। अनि प्रायः अमेरिकनहरूलाई उनीहरूलाई केही वास्तै छैन होइन। यसो यिनीहरूले हेर्ने मलाई सी ग्रेड आएको छ, एबिसीमा सी आएको छ भने ए यो चाहिँ भोलि पिएचडीको लागि चाहिँ क्वालिफाई हुनु पऱ्यो पछि गएर होइन, त्यसको लागि यो पुग्छ होइन भने पुग्छ भने सिधै उसलाई त्यो सी ल्याएर पुग्छ भने उसलाई त्यसलाई चाहिँ त्यो ए आएन भन्नेमा उसलाई त्यो उसको त्यसमा धेरै चिन्तै छैन उसलाई।
मतलबै चान्सै हुँदैन त्यो त।
त्यो भनेको के भन्दा मैले बुझेँ, त्यहाँबाट मैले के सिकेँ भन्दा उसलाई पढाइको वास्ता नभएको होइन, उसलाई चाहिँ के छ भन्दा पिएचडी गर्नलाई चाहिँ चाहिने भनेको त्यो किताबी ज्ञान त धेरै कम रहेछ। पछि आफूलाई पनि अनुभव हुँदै गयो कि एउटा राम्रो चाहिँ वैज्ञानिक हुनलाई, राम्रो अध्ययन गर्नको लागि, राम्रो खोज गर्नको लागि अरू विभिन्न चाहिँ गुणहरू, विभिन्न चाहिँ क्षमताहरू होइन चाहिँ चाहिने रहेछ। त्यसमा चाहिँ त्यो कुरामा चाहिँ उनीहरू धेरै स्पष्ट हुने रहेछन् होइन। अनि त्यसको चाहिँ खोतल्दै जाँदा त्यसको चाहिँ होइन त्यसलाई चाहिँ पछाडि पछाडि जरोतिर हेर्दै जाँदा चाहिँ मैले देखेँ कि विद्यालयको शिक्षा चाहिँ यसमा चाहिँ निकै महत्त्वपूर्ण हुने रहेछ कि पछि गएर चाहिँ मान्छेले कसरी गर्छ भन्ने कुरामा चाहिँ एक किसिमको आधारशिला भनौँ न, विद्यालय भनेको त्यो हो त बनाउने। मलाई लाग्छ त्यो कुरामा चाहिँ हामीले धेरै सिक्नुपर्ने छ विदेशहरूबाट जस्तो लाग्छ।
अनि यो विदेशतिर विद्यालयमा राजनीति कतिको हुन्छ, के हुन्छ?
राजनीति चाहिँ शून्य नै हुन्छ। कुन प्रकारले शून्य राजनीति हुन्छ भन्छु कि हाम्रो देशमा जुन हामीले दलगत राजनीति देख्छौँ त्यो चाहिँ पटक्कै हुँदैन। विचारधाराको चाहिँ देखिन्छ, जस्तो कि वामपन्थी र दक्षिणपन्थी भन्छौँ हामीले, अमेरिकामा लेफ्ट र राइट विङ अथवा कन्जर्भेटिभ र होइन सोसियल अथवा डेमोक्रेटिक भन्ने एउटा हुने भयो। सामान्यतया मान्छेहरू त्यो अवधारणा राख्ने भए, तर कसैले पनि खुलेर चाहिँ यो पार्टी भन्ने कुरा कसैले निकाल्दैन पनि, एक हिसाबले त्यसलाई असभ्य पनि मानिन्छ। जस्तै हामी साथीहरू सबै जम्मा भएका छौँ होइन, कुनै सेमिनारमा, त्यसपछि कि खानपिनको कार्यक्रम छ, मानव टेबलमा कुरा हुँदैछ, विभिन्न कुरा हुने भयो होइन, राजनीतिकै पनि कुरा हुने भए, तर कसैले पनि त्यसमा चाहिँ निस्केर होइन यो पार्टी ठिक यो पार्टी बेठिक भने कसैले गर्दैन पनि, र त्यो गऱ्यो भने निकै नै त्यसलाई चाहिँ उनै मानिन्छ क्या। भनेको त्यो एक किसिमले शिक्षण संस्थामा चाहिँ यो कुरा चाहिँ हामी गर्दैनौँ भन्ने कुरामा चाहिँ सबैजना नै स्पष्ट छन् कि होइन। अनि तर विचारधाराको चाहिँ हुन्छ होइन, विचारधाराको कुरा हुनसक्छ तर त्यो हुँदैन, पहिलो कुरा। त्यो हिसाबले मैले भनेको राजनीति शून्य हो। दोस्रो कुरा सबैजनालाई चाहिँ के एक किसिमको चाहिँ के देखेको छु मैले भन्दा काम चाहिँ कामको चाहिँ जसले जे काम गरिरहेको छ त्यसमा चाहिँ उसले चाहिँ अब्बल चाहिँ देखाउनु चाहिँ त्यसलाई चाहिँ सबैले चाहिँ ख्याल गरेका हुन्छन् कि। जस्तै मैले मानौले मैले राजनीतिको चाहिँ कुरा सुरु गरेँ होइन, तर पछि चाहिँ मैले आफ्नो खोज नै मेरो राम्रो गरेको छुइनँ भने, अथवा अहिले म अध्यापन गर्छु होइन, मैले ल मानौ कुनै राजनीतिक कुराहरू कहिलेकाहीँ मिटिङमा, स्टाफ मिटिङमा विद्यार्थीहरूसँग गरौँला, कसैले रोक्दैन। अमेरिकामा वाक स्वतन्त्रता अलमोस्ट झन्डै झन्डै पूर्ण नै छ होइन, बोल्न जे नै पनि पाइन्छ। तर के अरे मेरो कलेजको चाहिँ व्यवस्थापनले हेर्ने भनेको मेरो काम हो, मैले जे बोल्नु केही छैन, उनीहरूलाई त्यसमा वास्ता हुँदैन। तर मैले बोलेँ मात्रै, तर मेरो पछि चाहिँ मेरो विद्यार्थीहरूको चाहिँ ऊ राम्रो भएन होइन, त्यहाँ तुलनात्मक हुन्छ नि, त्यो कुराको चाहिँ अध्ययन चाहिँ एकदमै सटिक हुन्छ। त्यसमा चाहिँ कसैले उनीहरूले तलमाथि गर्दैनन्, हेर्छन् होइन। काम राम्रो भनेपछि मान्छेको के हुने भयो भन्दा सबैको ध्यान चाहिँ आफूले जे गर्दैछु त्यो चाहिँ राम्रो गर्नु मन चाहिँ सबैको चाहिँ एक किसिमको दबाब नै हुने भयो कि। मलाई त्यो कारणले पनि होला जस्तो लाग्छ राजनीतिले चाहिँ धेरै ठुलो भूमिका खेल्दैन कि। अब राजनीतिक विचार तिमी जे नै राख, तिम्रो काम चाहिँ ठिक हुनु पऱ्यो। त्यो चाहिँ सब एक हिसाबले ठ्याक्कै नेपालीमा मलाई भन्नु आएन, अमेरिकन अनस्पोकन रुल भन्छ, नभनेको नबोलिकनै बनेको नियम जस्तो कि त्यस्तो।
नेपालका शिक्षालयहरू कसरी सुधार्न सकिएला त?
अब तहगत हेर्नुपर्छ जस्तो लाग्छ मलाई। विद्यालय तहको एउटा हेर्नु पर्यो र उच्च शिक्षाको एउटा तरिकाले हेर्नु पर्यो। विद्यालय तहको त मैले अघि नै भनिहालेँ चाहिँ मलाई लाग्छ विद्यालयमा चाहिँ अरू थप ठोस तरिकाले भन्दाखेरि के गर्न सकिन्छ भन्दा मलाई लाग्छ पढाइ बाहेक होइन, किताबी पढाइ बाहेक अन्य चाहिँ कार्यक्रमहरू छन्, भइरहेको हुन्छन्। हामी सबैले भन्नौँला फेरि ए होइन अलि छँदैछ नि त भने, छँदैछैन भने कि त्यसलाई व्यापक बनाउनु पर्यो र तिनीहरूलाई सकेसम्म मिलेसम्म त तिनीहरूलाई पनि एक किसिमको चाहिँ विद्यार्थीहरूको चाहिँ जब बेला बेला हामी रिपोर्ट्स भन्छौँ नि, रिजल्ट हेर्छौँ नि जुन विद्यार्थीको, त्यसमा त्यो कुराहरूलाई पनि सम्मिश्रण गर्नु पर्यो। उसको चाहिँ खालि पढाइमा कति मार्क्स ल्याइरहेछ मात्रै हेर्नु भएन कि उसले चाहिँ बाँकी सिपहरू पनि जीवनमा चाहिने सिक्दैछ कि छैन भन्ने कुरो पनि एउटा हुनु पर्यो होइन।
एउटा त्यो लाग्छ मलाई विद्यालय तहमा त्यो हुनु पऱ्यो। र सिपमूलक अझ त्यो त सानो त अलिकति भनौँ न मध्यम निम्न माध्यमिक तहसम्म भयो। माध्यमिक तहसम्म आउँदा त 9देखि त अनिवार्य रूपमा कुनै सिपमूलक ज्ञान हुनै पर्यो। उनीहरूलाई चाहन्छन् भने उनीहरूलाई हरेक वर्ष चाहिँ बदल्न दिए पनि भयो, किनभने कसैलाई पनि नौ कक्षामै पढ्दाखेरि चाहिँ म भोलि यो गर्छु सोचेको होला नि, पछि विचार परिवर्तन हुन्छ। उनीहरू पनि हुर्किँदै हुन्छन्, उनीहरू पनि आफैलाई चाहिँ विद्यार्थीहरू पनि आफैलाई चाहिँ चिन्दै हुन्छन्। उनीहरूलाई ठ्याक्कै चाहिँ एउटा रहर त होला, तर उनीहरूको सिप अथवा उनीहरूको चाहिँ प्राकृतिक जुन हुन्छ त्यो त्यसैमा हुन्छ भन्ने हुँदैन। त्यसैले उनीहरूलाई खेल्ने, विभिन्न कुरामा परीक्षण गर्ने मौका दिन सकिन्छ, तर सुरु चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। कमसेकम माध्यमिक तहमा गइसकेपछि कुनै ठोस सिपमूलक चाहिँ केही कुरा होइन पठन पाठनसँगै त्यो पनि जोडिनुपर्छ जस्तो लाग्छ। त्यो कुराले निश्चय नै उनीहरूमा सुधार आउँछ। तर यो मैले भन्दै गर्दा एउटा छुटाउनै नपर्ने कुरा के पनि हो भन्दा यो सबै कुरा चाहिँ कता कता गएर तपाईँको भौतिक संरचनाहरू र को उपलब्धि कति उपलब्ध छ त्यसमा पनि भर पर्ने भयो। जस्तै मैले मानव कि बझाङकै उदाहरण लिएँ भने सायद बझाङभरिको सबै विद्यालयहरूको चाहिँ एउटा खेलकुद चाहिँ वार्षिक रूपमा चाहिँ एउटा खेलकुद चाहिँ कम्पिटिसन होइन, प्रतियोगिता चाहिँ गर्न खोजियो भने अहिले कति कष्ट छ होइन, कति ठाउँमा गाडी नै पुग्दैन, विद्यार्थीलाई ल्याउने कसरी होइन, सबैलाई एक ठाउँमा जम्मा गर्ने कसरी, त्यो टिमहरू गर्ने कसरी होइन, त्यो सबै व्यवस्था गर्नलाई त भौतिक विकास पनि चाहियो होइन। मलाई लाग्छ त्यो भयो भने त्यस्तो खालको प्रतियोगिताहरू हुन सक्यो भने आफै नै विद्यार्थीहरूलाई चाहिँ ओहो ल अर्को वर्ष चाहिँ हामीले यो गर्नुपर्छ भने विद्यालयका आफ्ना टिमहरू हुने भयो होइन। कति कुरा त भन्छ नि बजारमै छोडिदिँदा हुन्छ कि, बाँकी भनेको बजारले आफै व्यवस्थापन गर्छ होइन। तर त्यसको लागि न्यूनतम पूर्वाधारहरू त तयार हुनुपर्ने हुन्छ। दिगो रूपमा चाहिँ कसैले चाहिँ नेपालको शिक्षाको चाहिँ शिक्षालाई चाहिँ सुधार्ने बारे सोच्दैछ भने यो कुरा पनि छुटाउनु चाहिँ हुँदैन। यी विद्यालयमै पनि हरेक विद्यालयमा कति चाहिँ खेलकुद मैदानहरू तयार छन् त होइन। खेलकुद मैदान मात्रै होइन, उनीहरू विद्यार्थीहरूलाई खेल्ने चाहिँ सामग्रीहरू चाहिँ निरन्तर रूपमा चाहिँ उपलब्ध छन् कि छैनन् होइन। यी सब कुराहरूमा पनि जोड त दिनु पर्यो, किनभने ती सबै कुराहरू नै विद्यार्थीमा चाहिँ हुने सिपहरू उनीहरूमा चाहिँ जस्तै मानव खेल्दाखेरि कहिलेकाहीँ सधैँ आफूले भने जस्तो हुँदैन, त्यसमा आफ्नो आवेगलाई नियन्त्रण गर्न सिक्नुपर्छ। ती सबै कुराहरू सिक्नको लागि सबै कुराहरू उपलब्ध त हुनु पर्यो नि होइन, मौका त मिल्नु पर्यो, त्यो पनि छोटाउनु हुन्न जस्तो मलाई लाग्छ। त्यो विद्यालयको भयो। सिपमूलक कुराहरू र खेलका कुराहरू, प्रतियोगिताका कुराहरू बढी नियमित रूपमा गर्न सकियो भने र त्यसको लागि पूर्वाधार चाहिँ निर्माण गर्न सकियो भने त्यसले शिक्षामा पनि सुधार गर्छ।